हगेर नाक कोट्याउने र चाक कोट्याउने गर्छ। भतुवा मलाई जथाभावी भन्छ, तँलाई कुकुर पाले जस्तो पालिदिन्छु, मलाई यस्तो भनिस् भने याद गर्लास्। मैले त्यस्ता व्यक्तिहरूलाई भने जो व्यक्ति मलाई चाहिँ इन्सल्ट गर्छ, जो मलाई इन्सल्ट गर्छन्।
होइन, जो जो नराम्रो सोच्छन्।
हामी राजनीतिलाई तोकेर बोले।
जुरो कटारे जानेको छ त्यसले, बोल्ने एक्टिभ छैन एउटा भतुवा ने, म त त्यही भतुवा भन्छु। एउटा काँटा चम्चा चलाउनु जाँदैन, दुई चार पैसा बाउआमाको भतुवा पैसा जाहिर गरेर आए पैसा गएर 5 स्टार बनेर अमेरिका बसेर आएर जर्मन जापान बसेर आएर यस्ता भतुवा मेरो त टोइलेट पेपर हो क्या। मान्छेको बच्चाले खाजा खाने पैसा मैले टोइलेट पेपर फाल्छु। त्यस कारणले राम्रो कुरा गर भनेर भन्छु कि मान्छेलाई। राम्रो कुरा गर्नेलाई चाहिँ यो क्वेसन होइन, एन्सर होइन।
शारदा हो मेरो, शारदा केसी। के भयो?
पछि
खै
यता हेर्नुहोस् ल,
ल आउँदैन छैन।
15-15मा पज।
अब भने मलाई त्यसले त्यस्तो भन्छ भने मेरो रिल्याक्स र मेरो यत्रो जङ्गलको बिचमा बस्न सक्ने आनन्दको त्यसको घर छ त्यहाँ, गनाउने 3 पाथी ठाउँमा बस्दो हो। हगेर नाक कोट्याउने र चाक कोट्याउने गर्छ। भतुवा मलाई जथाभावी भन्छ, तँलाई कुकुर पाले जस्तो पालिदिन्छु, मलाई यस्तो भनिस् भने याद गर्लास्। मेरो इन्कम थाहा छ 20,000 छ दिनको, साला भतुवा तेरो छ, लगानी गरी नगई तैँले खान सक्छस्, भात खाने बेला तुर्नुङ्ग झोला हाल्छस् साला। त मलाई त्यसरी भन्ने तेरो कहाँबाट आँट आयो त? चोर होस् त साला, त रन्डीबाजी गर्ने, डाँका गर्ने, चोर गर्ने, अर्कालाई दुःख दिएर दुनियाँ पिटमार गर्ने, त तैँले गतिलो गरे अब उयो मान्छे आउँथ्यो यहाँ होइन? हरेक कुरा त मैले यही जान्दछु नि मान्छेलाई, किन इन्सल्ट गर्छ?
तर तपाईँले यो जुन भन्नुभयो नि, यो चाहिँ भ्रष्ट नेतालाई चाहिँ खुङखारै प्रहार गर्नुभयो। यो भ्रष्ट नेतालाई चाहिँ यो आवश्यकै छ। तपाईँले जुन भन्नुभयो नि, आज भ्रष्ट नेताले सम्पत्ति थुपारेका छन् आफ्नो ऐस आरामका लागि।
मैले नेतालाई भनेको छैन, मैले त्यस्ता व्यक्तिहरूलाई भने जो व्यक्ति मलाई चाहिँ इन्सल्ट गर्छ, जो मलाई इन्सल्ट गर्छन्।
होइन, जो जो नराम्रो सोच्छन्।
हामी राजनीतिलाई तोकेर बोले छैन, हामीले नेतालाई तोके छैनौँ, त्यो विषयमा हामी बोल्दैनौँ पनि होइन।
हामी राजनीतिले हामी बोल्दैन, हामी जोसुकै जेसुकै गरोस्। मैले भनेको नेपालमा जति पनि मान्छे छ, मेरो 20,000 त कुकुरले बिस्कुट खान्छ भने मैले त्यो जर्मन सेफर पालेको छैन, भुस्या कुकुरलाई 20,000को बिस्कुट बाँड्छु म।
तर तपाईँलाई इन्सल्ट गर्ने भन्दा नि मन पराउने अझ धेरै छन्। तपाईँका शुभचिन्तक, तपाईँका भक्तजनहरू होइन, तपाईँलाई भेट्न
तर जो मलाई गर्छन् नि
यो हाम्रो पारिवारिक कारणबाट भएको कुराहरू हो यो।
आउनेहरू।
कोही व्यक्तिहरू मैले अघि भने नि, अब त्यसरी अब भित्रको चाहिँ कुहिएर भित्र अब अनेक थरी व्यवहार भएर बाहिर चाहिँ धेरै नै स्ट्यान्डर्ड देखाएर हिँड्ने व्यक्तित्वहरू, त्यो भित्र कालो मन भएका कालो धन थुपार्नेहरू हुन्छन् नि, भनौँ न कालो धन भनौँ, धेरैको आत्मा रोएर पिल्सेर थुपारेको धन हुन्छ नि, त्यस्ता व्यक्तित्वले जाति त छुटाउँछ, रङ छुटाउँछ, तरङ्ग छुटाउँछ।
त्यो
जसको मन सफा छ, जो एकदम क्लियर छ, त्यो मान्छेले रङ तरङ्ग जाति त छुटाउँदैन। किनभने मान्छे दुई जात मात्रै हुन्छ। भाग्यको खेलको अगाडि तपाईँ हुनुहुन्छ, म छु, सबैजना पर्न बाध्य, त्यो स्वीकार्नुपर्छ भाग्यको खेललाई होइन। आफ्नो लेखेको लेखलाई पनि कर्ममा लिएर आएर मान्छेले उतार्नु पर्ने रहेछ। लुगा अब मैले पनि यो गर्न खोजेको होइन, उहाँले पनि गर्न खोजेको होइन, तर अचानक हाम्रो यो पर्न आयो।
सायद विधाताको खेल अथवा होइन भाग्यमा लेखेको
विधाताको खेलै रहेछ।
ईश्वरले भनेर चढाएको नि, तँ अलि दिन वेट गर, अब तँलाई म फेरि प्लान सेट गर्छु, किनभने म उसको ध्यान गर्छु नि त।
कुरा हो नि।
बाउको धेरै सेवा गरेपछि बाउले एक दिन अंश दिन्छ अरे क्या, त्यही अंश हो
तर बाबा लेखेको कुरा चाहिँ भोग्नै पर्छ भन्छ नि, यही होला सायद होइन।
सायद, हुनसक्छ अब त्यो भनौँ न।
माताले सिन्दुर लगाएकोदेखि तपाईँले हालिदिनु भएको त होला नि।
हो।
कति महिना भयो सिन्दुर लगाइदिनु?
यो 3 महिना जति भइसक्यो।
भनेपछि 4 महिना भएछ चिन्छन्, 1 महिना चाहिँ लभमै पर्नुभयो।
यो ट्राईमा पऱ्यो, कहाँको लभ ट्राई जाँच गर्नु पऱ्यो नि को कस्तो व्यक्ति हो, न मलाई नै भाइरल भएर फसाउनु पो आएको हो कि। अब धेरै धेरै मान्छेहरू त यस्ता यस्ता पनि देखेको छु नेपालमा, खन्चुवा पार्टी होइन, अब बाबाहरू पनि त्यस्तै रहेछन् क्या। अनि मैले यसो सोचेँ यो भतुवा, अब म त अरूलाई भतुवा नै सोध्छु, किनभने म जस्तो ट्यालेन्ट हुनु पऱ्यो। म कुनै व्यक्तिलाई गेम कतिवटा छ, बास्केटबल खेल्न जाने छ त्यसले, 200 मिटरमा स्विमिङ गर्न जाने छ त्यसले, टेनिस खेल्न जाने छ, टिटी खेल्न जाने छ, फुटबल खेल्न जाने छ, बक्सिङ गर्न जाने छ, जुरो कराटे जाने छ त्यसले, बोल्ने एक्टिभ छैन एउटा भतुवा ने, म त त्यही भतुवा भन्छु। मैले कुनै व्यक्तिलाई करोडपति व्यक्तिलाई लगेर अन्नपूर्ण होटलमा म लान्छु, ल खानाको डिस्क हेर भनेर हेर्छु म त्यसलाई। सब डिसको मलाई टेस्ट मलाई थाहा छ त्यहाँ मिनुको। एउटा काँटा चम्चा चलाउनु जाँदैन, दुई चार पैसा बाउआमाको भतुवा पैसा जाहिर गरेर आए पैसा गएर 5 स्टार बनेर अमेरिका बसेर आएर जर्मन जापान बसेर आएर यस्ता भतुवा मेरो त टोइलेट पेपर हो क्या। चाक पुस्ने पेपर त मेरो तपाईँको कति जान्छ महिनाको थाहा छ? 3000को त चाक पुस्ने पेपर मात्रै जान्छ। म हातले कहिले नि गर्दिनँ, त्यसको त टोइलेटमा एउटा होला पानी होला, ऊ मेरो त यहाँ जान्छ खुल्ला ओपन ठाउँमा। टोइलेट पेपर चाहियो, धेरै चाहिन्छ नि त मान्छेको। बच्चाले खाजा खाने पैसा मैले टोइलेट फेर फाल्छु। त्यस कारणले राम्रो कुरा गर भनेर भन्छु कि मान्छेलाई। राम्रो कुरा गर्नेलाई चाहिँ यो क्वेसन होइन, एन्सर होइन। जो म प्रति नराम्रो कुरा गर्छ त्यो मेरो लागि टोइलेट पेपर हो।